सो आज हामी पढ्न गइरहेछौँ Heron's formula any how to calculate the area of triangle है। सो हामीले त्रिभुज भन्छौँ नि, त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने, area of triangle how to find out. So area of ट्रायङ्गलमा पनि अब कुन कुन ट्रायङ्गलको एरिया निकाल्ने त, जस्तै राइट एङ्गल ट्रायङ्गल भयो, तपाईँको आइसोलेस ट्रायङ्गल भयो, इक्विल्याटरल ट्रायङ्गल भयो है। सो यो तिनवटा ट्रायङ्गलहरू भयो, स्केलिनी ट्रायङ्गल भयो जसको के हुन्छ भन्दाखेरि हरेक साइडहरू फरक फरक हुन्छ। सो आज फर्स्टमा हामीले के डिस्क्राइब गर्छौँ एकैछिन, पहिला स्केलिनी ट्रायङ्गलको है। सो स्केलिनी ट्रायङ्गल भनेको अब एरिया अफ ट्रायङ्गल भनेको ट्रायङ्गल तिनवटा साइड भएको एउटा त्रिभुज हो जसमा के हुन्छ भन्दाखेरि तिनवटा साइड छ। सो स्केलिनी ट्रायङ्गल भनेको यस्तो ट्रायङ्गल हो जसको तिनटै साइड के हुन्छ भन्दाखेरि स्केलिनी ट्रायङ्गलमा अल साइड्स are different, तिनटै साइड फरक हुन्छ। अब हेर्नुहोस्, एबीको यदि लेन्थ 6 सेन्टिमिटर छ अरे, यसको 5 सेन्टिमिटर छ अरे, यसको के भयो त 7 cm छ। तिनटै साइड फरक फरक छ, फरक फरक लेन्थको हो कि नै। सो यस्तो टाइप्स अफ ट्रायङ्गललाई हामीले के भन्छौँ त स्केलिनी ट्रायङ्गल। सो त्यही स्केलिनी ट्रायङ्गलको अब एरिया कसरी पत्ता लगाउने हामीले त? सो हामी पढ्छौँ हिरोन्स फर्मुला है। हिरोन्स फर्मुला भनेको हिरोन्स एउटा साइन्टिस्टको नामबाट आएको हो। सो यो उसले फर्मुला यो पत्ता लगायो कि हामीले यो स्केलिनी ट्रायङ्गलको तिनवटा डिफ्रेन्ट साइड भएको त्रिभुजको यानि ट्रायङ्गलको एरिया कसरी निकाल्ने क्षेत्रफल, सो त्यसकै बारेमा। सो हिरोइन्स फर्मुला के भन्छ भन्दाखेरि द यस्तो फर्मुला हो which are use to find out, which are formula which are use to find out the area of triangle हैन। Area of find out the area of कुन ट्रायङ्गल हो त? एरिया अफ स्केलिनी ट्रायङ्गल है। स्केलिनी भनेको तिनटै डिफ्रेन्ट साइड भएको यानि फरक फरक साइड भएको ट्रायङ्गलको एरिया हामीले पत्ता लगाउन गइरहेछौँ। सो ह्याभिङ साइड के हुन्छ भन्दाखेरि having different side, having three, तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट साइड हुन्छ है। सो उसले फर्मुला के निकाल्यो भन्दाखेरि area of triangle A is equal to, A को formula area of triangle scalene ट्रायङ्गलको formula के निकाल्यो भन्दाखेरि square root under S into S minus A S minus B into S minus C रे। यसरी हामीले S minus A S minus B S minus C into S गरेर हामीले स्केलिनी ट्रायङ्गल यानि तिनवटा डिफ्रेन्ट साइड भएको ट्रायङ्गलको क्षेत्रफल एरिया पत्ता लगाउन सक्छौँ। अब सुन्नुहोस्, यो यस भनेको के हो त सुनिहाल्नु है। So S is here semi perimeter है, सेमी पेरिमिटर हो। त्यसो भए एबिसी के होला सर? सो एबिसी भनेको these all are the sides of triangle. यो एउटा ट्रायङ्गलको के हुन्छ, तिनटै ट्रायङ्गलको तिनटै डिफ्रेन्ट साइड्सहरू भनेको एबिसी भयो। सो हामीले एबिसी जुन पनि मान्न सक्छौँ है। सपोज यसलाई ए मानिदिउँ, यसलाई बी मानिदिउँ, बीको अपोजिटलाई बी, सीको अपोजिटलाई सी मानिदियो भने एबिसी भनेको तिनवटा साइड भयो कि नै। सो सेमी पेरिमिटर कसरी निकाल्ने भनेको पहिला बुझिहाल्नु है। सो नोट गर्नुहोला सबैले, पेरिमिटर भनेको के हो भन्दाखेरि कुनै पनि स्क्वायर होस्, रेक्टेङ्गल होस्, जुनसुकै फिगर होस्, त्यसको पेरिमिटर निकाल्नको लागि के गर्नु, सबै साइडलाई सम गरिदिनु, सम अफ अल साइड, सबै साइडहरूलाई के गरिदिने रे, सम गरिदिने है। सो सबै साइडलाई सम भनेको के हो त, प्लस गरिदिनु, प्लस गर्नुहोस्। सो 6 प्लस 5 प्लस 7 कति भयो त, 12 प्लस 6 18 cm चाहिँ यसको पेरिमिटर भयो। सो यदि पेरिमिटर 18 छ भने सेमीको मिनिङ के हुन्छ भन्दाखेरि यो सेमीको मिनिङ के हुन्छ त, आधी है, हाफ भनेको आधी हो। सो सेमी पेरिमिटरको फर्मुला के हो भन्दाखेरि सेमी पेरिमिटर भनेको के हो त, पेरिमिटरको आधी हैन। सो 18/2 गऱ्यो भने कति आयो त, 9 cm आयो। यसरी यसको मान कति आयो त, semi perimeter S equal to कति आयो त, 9 cm हामीले थाहा पायौँ। अब एबिसीको भ्यालु आएकै छ, भ्यालु पुट गरिदिनुहोस् हैन। सो एरिया बिकम्स के भइदियो त, यसरी त बुझिहाल्यो हैन। सो यसको भ्यालु कति आयो त, 9 cm। So यसको एरिया कसरी निकालिदिने त, अब 9 राखिदिनुहोस्। यस भनेको 9 इन्टु के गर्ने, 9 माइनस ए को भ्यालु कति हो त, 7 इन्टु 9 माइनस बी भनेको 5 इन्टु 9 माइनस 6, यसरी भयो है।
So you can write here 9 into 9 minus 7 कति भयो त? यो ब्राकेटको मिनिङ के हो भन्दाखेरि बिचमा मल्टिप्लाई हो। सो 9 माइनस 7 भनेको 2 भयो, 9 माइनस 5 भनेको 4 भयो, 9 माइनस 6 भनेको 3 भयो। सो यसरी सबैलाई मल्टिप्लाई गर्नुभयो भने कति आउँछ होला? सो तपाईहरुले क्यालकुलेटरमा मल्टिप्लाई गर्नुहोस् हैन, क्यालकुलेटर 9 10 मा त मजाले युज गर्न दिन्छ हो कि नै। सो 4 दुना 8 इन्टु 3 गऱ्यो भने 200 कति आयो? 16। सो 216लाई यो आएको एन्सरलाई स्क्वायर रुट हाल्नको लागि यो रुट थिच्नुहोस्, सिफ्ट थिच्नुहोस्, आइहाल्छ तपाईको एन्सरको स्क्वायर रुट। सो कति आयो त? 14.69 सिएम। एरियाको युनिट के हुन्छ त? Square, CM into CM square भइदिन्छ है। एरियाको युनिट एकाइ के हो त? सिएम स्क्वायर हुन्छ। त्यही भएर 14.69 सिएम स्क्वायर यसको क्षेत्रफल भयो। सो यस्तै खालको डिफ्रेन्ट तपाईलाई दिन्छ क्या, डिफ्रेन्ट डिफ्रेन्ट के हुन्छ भन्दाखेरि ट्रायङ्गलहरू दिन्छ, त्यसको क्षेत्रफल निकाल्नु भनिरहेको हुन्छ। सो अब त्यसमा अब तपाईलाई के सोधिरहेको हुन्छ भन्दाखेरि अब हेर्नुहोस् है। सो अब हेर्नुहोस् इक्जाममा तपाईहरुलाई के के सोध्न सक्छ त। अब यसमै क्वेसन के थपिदिन्छ भन्दाखेरि यो एउटा ट्रायङ्गुलर गार्डन भयो रे, यो एउटा के भयो? ट्रायङ्गुलर गार्डन भयो। इफ यो ट्रायङ्गुलर गार्डनमा यसरी ट्रायङ्गुलर यो गार्डनमा यानि बगैँचामा यदि if the cost of growing यता घाँस है, घाँस लगाउनुहोस् अथवा टाइल लगाउनुहोस्, grass is at the rate of कतिको रेटमा रे? At the rate of rupees 40 per meter square. 1 meter square एरियामा सरी सिएम छ भने सिएम स्क्वायर है। सो एक सिएम स्क्वायर एरियामा यदि 40 रुपियाँ पैसा तिर्नुपर्छ त्यसमा घाँस लगाउनको लागि अथवा कहिलेकाहीँ टाइल्स लगाउनको लागि सोधिदिन्छ है। So what is the total cost भनेर सोधिदिन्छ। सो टोटल कस्ट भनेर के निकाल्ने भन्दाखेरि यो क्वेसनको लागि सो पहिला रेट लेख्नुहोस्। रेट भनेको कति रे? रेट is equal to आरको value कति छ? 1 सिएम स्क्वायर भनेको लगभग यति सानो हुन्छ है। 1 सिएम स्क्वायरमा जति पनि हुन्छ लम्बाइ चौडाइ 1 सिएम हुनु पर्यो। सो 1 सिएम स्क्वायरको रेट भनेको 1 सिएम स्क्वायरको रुपिस कति छ रे? 40 रुपिस छ भने सो एरिया भनेको कति भयो? कति सिएममा हामीले लगाउनु पर्यो? यो गार्डनभरि लगाउने हो कि नै? सो टोटल एरिया कति भयो त? 14.69 मा। सो टोटल कस्ट भनेर कति भयो त? टोटल कस्ट भनेको हामीले कति गर्नु पर्यो त? रेट इन्टु एरिया गरिदिने हैन, जसरी रेट गरेको छ टोटल एरियामा लगाइदिने, यानि 40 इन्टु एरिया भनेको कति भयो त? 14.69। सो टोटल कति पैसा भयो त? अब मल्टिप्लाई गर्नुहोस् त, टोटल यसको पैसा कति भयो त? इन्टु 40 गरिदिनु भयो भने यानि 587.87 रुपिज भयो है। सो टोटल कस्ट भनेको कहिलेकाहीँ 50 रुपियाँ 200 300 दिन्छ। टाइल्स लगाउनु पर्यो भने के हुन्छ भन्दाखेरि जे पनि दिन्छ, युनिट सिएमको ठाउँमा मिटर हालिदिन्छ, कहिलेकाहीँ मिटरको ठाउँमा फिट हालिदिएको हुन्छ। तर के हुन्छ भन्दाखेरि सबैको कन्सेप्ट र बेस यही हो। पेरिमिटर पहिला सेमी पेरिमिटर निकाल्नुहोस्, एरिया निकाल्नुहोस्, कसरी रेटले टाइल्स लगाइरहेको छ, पेन्टिङ गरिरहेको छ कि जे पनि गरेको हामीले पाइन्छौँ है। सो अब हेर्नुहोस् क्वेसन नम्बर अर्को क्वेसन यस्तो खालको आयो है। सो यस्तो खालको क्वेसन आयो भने के भन्ने रे? के भनेछ भन्दाखेरि एउटा ट्रायङ्गुलर पोन्ड छ रे। चित्र बनाउँदा झन् एकदम मार्क्स धेरै आउँछ, चित्रले आफै बोल्छ नि, मार्क्स धेरै नआए पनि के हुन्छ भन्दाखेरि विद्यार्थीले बुझेर गरेको छ भनेर थाहा हुन्छ। एउटा यसरी ट्रायङ्गुलर पोन्ड छ रे, जसको पेरिमिटर कति दिएको छ त? यसको पेरिमिटर पी बराबर कति दिएको छ त? 540 फिट है। सो गिभन लेखौँ है। सो गिभन के के दिएको छ भन्दाखेरि पेरिमिटर अफ एउटा ट्रायङ्गुलर पोन्ड है, पेरिमिटर अफ ट्रायङ्गुलर पोन्ड छ कि नै? ट्रायङ्गुलर पोन्ड, ट्रायङ्गुलर TRIANGULAR लेख्नु होला तपाईँले। ट्रायङ्गुलर पोन्डको पेरिमिटर कति भयो त? 540 फिट। अब साइड्सहरू के दिएको छ भन्दाखेरि रेसियो यानि अनुपातमा दियो अरे। 25:17:2 17:12 छ भने यसको लेन्थ कति होला, लेन्थहरू के हो, एरिया के हो, र यसमा टाइल्स लगाउनु पर्यो भने तलतिर प्लेटमा प्लेट सेभिङ प्लेट्सहरू राख्नु परेमा कति टोटल कस्ट लाग्ला त यदि 300 रुपिस 325 पर फिट स्क्वायर छ भने। अनि अर्को के सोधिन्छ भन्दाखेरि यसको यदि पोन्ड्सको उचाइ 5 मिटर छ भने how much water will it contain भनेको यसमा कति पानीसम्म अटाउन सकेला भनेर सोधिरहेको हुन्छ। Let's see. So अब हेरौँ है। सो फर्स्टमा के गरौँ भन्दाखेरि let the sides of triangle be, साइड्सलाई के मानौँ 725x, 70x and 12x। So तपाईहरुले इक्जाममा गर्दाखेरि के गर्नु भन्दाखेरि इक्जाममा गर्दाखेरि एकदम इजिली तरिकाले के गर्नु होला भन्दाखेरि एउटालाई ए मानिदिउँ 25x, एउटालाई फिगरमा बनायो भने पेन्सिलले चित्र बनाउनु हैन, अनि के हुन्छ भन्दाखेरि मार्क्स काट्ने सम्भावना कतै हुँदैन के। यसरी बनाइदियो भने के हुन्छ भन्दाखेरि चित्र हेर्न बित्तिकै ए फ्याट्टै सजिलो पनि हुन्छ, फ्याट्टै मार्क्स पनि आउँछ क्या। सो लेख्नु है, लेट मानिदिउँ। सो now हामीलाई के थाहा छ भन्दाखेरि पी भनेको के हो? पेरिमिटर। पेरिमिटर भनेको सम अफ अल साइड हो कि नै? पेरिमिटर भनेको सम अफ अल साइड, सबै साइड्सहरूलाई के गर्ने? जोड्ने। सो पेरिमिटर भनेको कति दिएको छ रे my dear? So 340, sorry 540 छ है। सो कहिलेकाहीँ किन कन्फ्युज, 540। अब यसमा फिट सिट नलेख्नु क्या, डाइरेक्ट अब एकाइ लास्टमा लेख्ने हो, सल्भ गर्नुहोस्। सो 25x plus 12x plus 17x सबैलाई जोड्नुहोस् त कति आयो। सो कति आयो भन्दाखेरि 25मा 12 प्लस 17 जोड्दाखेरि क्यालकुलेसन गर्नुहोस् 54 वार बिचमा इक्वल्स टु आयो भने यता अर लेख्नु है, नभए मार्क्स काटिरहेको हुन्छ। 54 एक्स वार अर। अब यो बिचमा केही छैन भने 54 इन्टु एक्स हो, मल्टिप्लाई हो, मल्टिप्लाईको यता आयो भने के हुन्छ अरे? सो डिभाइड भयो। सो 54 540 बाई 54 गऱ्यो भने एक्सको मान कति आयो my dear? The value of x is 10 feet हो कि नै? सो अब सोध्या छ साइड्सहरू के के हो। सो दियर फोर लेख्नुहोस् है, दियर फोर रिक्वायर्ड साइड्स, साइड्सहरू के के आयो त हैन? 25 ए भनेको 25x हो। सो ए को मान कति आयो? 25 इन्टु 10 गऱ्यो भने 250 फिट एउटा साइड आयो। अर्को भनेको बीलाई हामीले के भनेको छौँ? 70x यानि 17 इन्टु 10 गऱ्यो भने 170 फिटको एउटा पोन्डको साइड छ। अर्को साइड कति आयो त? 12x यानि 12 इन्टु 10 गर्नुहोस्। So it will becomes 120 feet. यति त हो। सो रिक्वायर्ड साइड भनेको यो तिनवटा आइ नै हाल्यो। अब सेकेन्ड फर्स्ट क्वेसन भनेको find the length of the side of the triangle भनेर क्वेसन सल्भ भइसक्यो। अब के भनेछ भन्दाखेरि फाइन्ड the area, क्षेत्रफल कति होला भनेर पत्ता लगाउनुहोस् भनेर सोधिरहेको हुन्छ। सो फाइन्ड आउट the एरियाको लागि के भयो त? हाम्रो साइड त आइसक्यो। यो भनेको कति आयो त? 250 फिट, यो भनेको 170 फिट, यो भनेको 120 फिट हो कि नै? सो अब मैले मेटेँ है, किनभने ठाउँ चाहियो नि त सल्भ गर्नको लागि, हो कि नै? सो अब मेटेँ म है, सो मेटेर नै सल्भ गरेँ। सो अब using the formula semi perimeter पहिला पत्ता लगाउनु पऱ्यो कि नै? सेमी पेरिमिटर कति हो त? यस भनेको यसको आधी हो कि नै? 540 बाई 2 क्या, अथवा यो सबै जोडेर 2 गरे पनि एउटै कुरा हुन्छ। त 540 बाई तपाईँले यदि 2 गर्नुभयो भने कति पाउनुहुन्छ त एन्सर? 540 बाई 2 गर्नुहोस् क्यालकुलेटरमा, 270 फिट आयो। So now using the Heron's formula, Heron's formula use गर त। युजिङ फर्मुला अथवा हिरोन्स फर्मुला कहिलेकाहीँ स्पेसिफाई गरिदिएको हुन्छ। हिरोन्स फर्मुला युज गरेर क्षेत्रफल पत्ता लगाउनुहोस्, अथवा फर्स्टमै सोधिरहेको हुन्छ राइट the Heron's formula भनेको के हो त्यो लेख्नुहोस्। So area is equal to के भयो त? एरियाको फर्मुला के हो त? एरिया अफ ट्रायङ्गल भनेको square root under S into S minus A into S minus B into S minus C, यही हो नि फर्मुला। सो हालिदिनुहोस् त। अब यसको भ्यालु 240 भयो, 270 इन्टु 200, फर्स्ट साइड भनेको 270 माइनस ए को मान कति निकालेको छौँ रे? 250 इन्टु 270 माइनस अर्को साइड बी भन्ने साइड कति छ त? 170।
सी भन्ने साइड कति छ त? 120। सो यो सबैलाई स्क्वायर रुट अन्डरबाट मजाले क्लियर गरिहाल्नु होला है। सो 270 इन्टु 270बाट 250 घटाउँदाखेरि कति आयो त? आयो 20, हैन? 270बाट 170 घटायो भने कति आयो त? 100 आयो, हो कि नै? 270बाट 120 घटाउनु होस् त, 120 घटायो भने कति आउन सक्छ? सो तपाईँहरू ठ्याट्टै गर्नु, 150 है, सरी मल्टिप्लाई 150, स्क्वायर रुट हाल्नुहोस् त। अब सर 0 0 आयो, सबैले मल्टिप्लाई गर्नुहोस् हैन। सो 150 इन्टु 20 इन्टु 27 गऱ्यो भने कति आयो त? 8100 हैन 0 0 है। यति चाहिँ एन्सर आउनु पर्यो, अनि दुईटा जेरो अझै है। सो तपाईँहरूलाई आएन भने फ्याटै क्यालकुलेटर थिच्नु है। 270 इन्टु 20 इन्टु मल्टिप्लाई गर्न त आउँछ नि, जेरो लास्टमा थपे पनि हुन्छ हैन, जेरोले नम्बरलाई मल्टिप्लाई गरे पनि एउटै कुरा हो, 2600। सो यसलाई अब के गर्ने, स्क्वायर रुट गर्नको लागि स्क्वायर रुट थिच्नुहोस्, सिफ्ट थिच्नुहोस्, इक्वल टु हान्यो भने एन्सर आइहाल्छ। सो यसको एन्सर कति आयो त? 9000 फिट। सो एरिया कति आयो त? 9000 फिट। अर्को क्वेसन के भनेको छ भन्दाखेरि for the paving the tiles अथवा प्लेट्सहरू त्यसमा हाल्नको लागि, पोन्ड्सहरूमा बिछ्याउनको लागि कति कति टोटल कस्ट लाग्ला भनेर सोधिआएछ है। सो रेट भनेको हामीलाई थाहा छ, rate of paving tiles, rate of paving टाइल्सहरू अथवा कहिलेकाहीँ वायरहरूले घेर्नको लागि भनिरहेको हुन्छ, जे कुरा भने पनि एउटै कुरा हो है। सो रेट कति आयो त? रेट इक्वल टु तपाईँको 300 रुपिज कति छ? 325 रुपियाँ पर फिट स्क्वायर हो कि नै? एक फिट स्क्वायरमा एरियालाई यहाँ फिट स्क्वायर लेख्नुहोस् है। सो टोटल कस्ट भनेको के भयो त? टोटल कस्ट इक्वल टु के गर्ने? रेट इन्टु एरिया गरिदिनुहोस्। सो रुपिस 325 इन्टु 9000 गर्नुभयो भने कति पैसा आउला भन्दाखेरि 325, यानि तपाईँको आयो 29,25,000 पैसा आयो है। कति आयो त? म यहाँ लेखेँ है, रुपिज 29,25,000। यति चाहिँ टोटल कस्ट लाग्न सक्छ है यदि त्यो पोन्डमा टाइल्सहरू लगायो भने। अर्को क्वेसन के सोधेको छ भन्दाखेरि how much है, यो मेटे मैले हुन्छ। सो तपाईँले अब अर्को क्वेसन यस्तो सी नम्बरमा क्वेसन घुमाइदियो है, डी नम्बरमा how much water will it holds भनेको यो पोन्डमा कति पानी अटाउन सकिएला up to the height of 7 feet हाइटसम्म। यदि 7 फिट हाइटसम्म पानी कति अटाउन सकेला भनेर सोधिरहेको छ है त्यसमा फिलअप गर्दाखेरि। सो एक क्युबिक फिट what हाइटमा, एक क्युबिक फिट हाइटमा कति पानी अटाउन सक्छ भन्दाखेरि 28.5, 28.317 लिटर अफ पानी अटाउन सक्छ। सो पहिला नाउ के लेखौँ भन्दाखेरि पहिला भोल्युम क्यापासिटी अटाउनु पऱ्यो कि नै, कति यसको भोल्युम हो। सो क्यापासिटी अफ पोन्ड अथवा क्यापासिटी पोन्डको क्षमता कति छ अथवा भोल्युम कति छ भन्दाखेरि भोल्युम निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि भोल्युम निकाल्नको लागि भी बराबर के गर्नु पर्यो त? एरिया इन्टु हाइट गर्नु पर्यो है, अनि यसको भोल्युम हुन्छ। सो एरिया भनेको 9000 थियो अरे, 9000 इन्टु 7 फिटसम्म गर्दाखेरि कति आयो त? 63,000 भोल्युम क्युबिक फिट भयो हो कि नै, यति भोल्युम भयो। सो एक क्युबिक फिटमा कति लिटर पानी अटाउँछ त? 28 पोइन्ट समथिङ लिटर भनेको। So total capacity of water हैन, total capacity of water holding, water कति होल्ड गर्न सक्छ भन्दाखेरि यसको लागि टोटल वाटर लेखे पनि हुन्छ अथवा total quantity of water in liter गरे पनि हुन्छ। सो के भयो त? भोल्युम इन्टु 28.317 लिटर अफ पानी, किनभने एक क्युबिक फिटमा पो 28 लिटर छ।
अनि 63,000मा त पक्कै धेरै होला। सो 63,000 क्युबिक फिटमा कति पानी अटाउन सक्ला, मल्टिप्लाई गर्नुहोस् त तपाईहरूले। सो मल्टिप्लाई गर्दाखेरि के पाइयो भन्दाखेरि 63,000मा इन्टु 28.317 गर्दाखेरि कति लिटर पानी अटायो त रे? 1783971 लिटर है, यति लिटर, यानि 17,83,971 लिटर पानी अटायो है। 17,83,971 liter of water it can hold by the pond, यति पानी हटाउन सक्ला। अब अर्को क्वेसन के सोधिन्छ भन्दाखेरि if the rate of filling the water, यदि वाटर फिल गर्ने रेट कति हुन्छ तपाईँको, यदि वाटर फिल गर्ने rate, if the rate of filling water is rupees 5.25 per liter छ अरे, एक लिटर पानी त्यसमा हाल्दाखेरि यदि 5.25 लिटर रुपी लिइरहेछ भने, 5.25 पैसा लागिरहेछ भने सबै वाटर हाल्न कति पैसा लाग्ला भनेर सोध्न सक्छ है। सो टोटल कस्ट भनेर हामीले के लेख्न आउन सक्छ भन्दाखेरि टोटल कस्ट हैन, पहिला रेट कति भयो, यो भयो तपाईँको रेट हो कि नै। Total cost is equal to तपाईँहरू रेट लेख्नु होला, rate into total volume of water हो कि नै, total volume of water. So rate कति छ त रुपिज 5.25 लिटर इन्टु टोटल कति पानी आएको थियो त 17,83,971 लिटर पानी छ भने इन्टु गऱ्यो भने 5.25 रुपिजले गऱ्यो भने कति पैसा लाग्न थाल्यो त। अब हेर्नुहोस् है, सो रुपिज 9365847 यानि 93,65,847.75 पैसा लाग्छ भनेर थाहा पाउनु पर्यो है। यति चाहिँ यति धेरै पनि हुँदैन एक लिटर पानी हाल्न। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि 1.25 रुपिज दिइरहेको हुन्छ, 2.25 रुपिज दिइरहेको हुन्छ, जे भए पनि यसरी नै गर्नु। कन्सेप्ट बुझ्नुहोस्, केही गाह्रो छैन कि। सो my dear, यस्तो एउटा क्वेसन गरिदिनु होला है। लास्टमा एउटा क्वेसन दिएर पनि, यदि एउटा ट्रिएङ्गुलर पोन्डको यदि पेरिमिटर 240 फिट छ अरे, त्यसको साइड्सको रेसियो भनेको 10:24 is to यदि 26 छ भने फाइन्ड it's length, यसको लेन्थहरू के होला। Also find the area, Heron's formula use गरेर एरिया पनि पत्ता लगाउनुहोस्। एन्ड पेभिङ the tiles भने त्यसमा टाइल्सहरू ओछ्याउनको लागि यदि रेट्स कति छ रुपिस 275 पर फिट स्क्वायर छ भने कति टोटल कस्ट होला, त्यो पनि फाइन्ड टोटल कस्ट भनेर पत्ता लगाउनु है, टोटल कस्ट। अर्को क्वेसन हेर्नुहोस् है। So if the water is fill up to 8 फिटसम्म यदि पानी भर्नु छ भने कति पानी अटाउन सक्ला, यदि एक क्युबिक फिटमा 28.137 लिटर छ भने होइन, त्यसको भोल्युम निकाल्नुहोस्, यतिले मल्टिप्लाई गर्नुहोस्, टोटल वाटर आइहाल्छ। त्यसपछि यदि cost of filling water, एक लिटर वाटर भर्नको लागि यदि 2 रुपियाँ 25 पैसा छ भने what will be the total cost, total cost कति हुन सक्ला त, त्यो पत्ता लगाउनु होला है। So my dear, everything will takes time to be the change, so keep doing practicing, nothing is impossible. तपाईँले कोसिस गर्दै जानुहोस्, जे कुरा परिवर्तन गर्नको लागि पनि समय चाहिन्छ नि, प्र्याक्टिस गर्दै गयो भने, सिक्दै गयो भने भोलिको दिनहरू राम्रो हुँदै जान्छ। सो अहिले एउटा पढाइ हो, पढाइ गर्नुहोस्, जति सकिन्छ त्यति गर्नुहोस्, keep doing practice well and will see in next video. अरू के टपिक्सहरू चाहिएमा कमेन्ट गर्नु होला, यसको एन्सर पनि सकिन्छ भने, पोसिबल छ भने प्र्याक्टिस गर्नुहोस्, कमेन्ट गर्नु है।